नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई, सम्पूर्ण चाहिँ देशभक्ति, सम्पूर्ण एउटा आफ्नो संस्कारलाई मानेर बस्नुभएका सम्पूर्ण नेपालीवासीलाई, विश्वभरि रहेर हेरेर बस्नुभएका तमामलाई स्वागत गर्दैछु माता सविता आचार्यको युट्युब च्यानलबाट। आज चैत शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व आज देशभरि नै श्रद्धा र भक्तिपूर्वक मनाइँदैछ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजापाठ गरिन्छ। पक्कै पनि धेरैजनाले गरिसक्नुभयो होला पूजापाठ बिहानै। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको थियो। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रत बसी रामगीता पाठ, अध्यात्म, वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि नै भजन कीर्तन गर्ने परम्परा छ। आजका दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पुरा हुने र अर्को जन्ममा वैकुण्ठमा वास हुने कुरा पनि व्रताक नामक धर्मग्रन्थमा उल्लेख गरिएको छ। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको सातौं अवतारका रूपमा जन्मिएका श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गरेका थिए। लोकरञ्जनाथ राजा भन्ने शास्त्रीय मान्यतालाई श्रीरामले पूरा गरेका थिए। पितृ मातृ भक्त, ठुलालाई आदर र सानालाई माया गर्ने आदर्श पुरुषका रूपमा रामले अयोध्यामा राज्य गरेकाले उनको शासन काललाई अहिले पनि रामराज्यका रूपमा स्मरण गरिन्छ। सृष्टिमा दुर्जनको अन्त्य गरी सज्जनको रक्षाका लागि भगवान विष्णुले रामका रूपमा मनुष्य लोकमा जन्म लिएका हुन्। रामकै जस्तो गुण हामीमा पनि प्राप्त होस् भन्ने कामनाले रामनवमी पर्व मनाइने गरिएको वाल्मीकि पूर्व सह प्राध्यापक श्रीराम सापकोटाले बताउनुहुन्छ। रामनवमीका दिन श्रीरामको व्रत उपवास गरी पूजा र आराधना गर्नाले यो लोकमा सुख शान्ति र परलोकमा पनि सद्गति पाइने रामायण लगायत ग्रन्थहरूमा उल्लेख गरिएको छ। आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिएकाले उनको सम्झनामा रामनवमी पर्व मनाउन थालिएको हो र यो धार्मिक ग्रन्थमा उल्लेख छ। यस अवसरमा 32 पुतली स्थित श्रीरामचन्द्र मन्दिर, पशुपति आर्यघाट पारेको राम मन्दिर, गोकर्णेश्वर नगरपालिका 9 स्थित आरुबारीमा रहेको राम मन्दिर लगायत देशभरका विभिन्न स्थानमा रहेका राम मन्दिरमा मेला पनि लाग्ने गर्दछ। पक्कै पनि दाजुभाइ दिदीबहिनीहरूले सुनिसक्नुभयो आज रामनवमी पर्व र देशैभरि सरकारी कार्यालयहरू पनि बन्द दिएको र सरकारी बिदा भएको खबर पनि जानकारी दिइसकेको थिएँ हिजै र समाचारतिर पनि सुनि नै हाल्नुभयो, हेरि नै हाल्नुभएछ। श्रीरामको सम्झनामा श्रद्धा भक्तिपूर्वक मनाइने यो पर्वलाई रामनवमी पर्व भनिन्छ। यो चाहिँ चैत शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व आज देशभरि नै श्रद्धा र भक्तिपूर्वक मनाइने गरिन्छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजापाठ पनि गर्ने चलन छ। हजुरहरू पनि पक्कै पनि बिहानै उठेर पूजापाठतर्फ लाग्नुभयो, व्रत बस्नुभएको छ र भगवान रामलाई खुसी बनाउँदा आजको दिन व्रत बस्दा मन्दिरहरूमा जाँदा भनौँ आफूलाई एउटा ऐश्वर्य नै पाए जस्तो खुसी हैन, एउटा भक्तिभावमा लाग्नु भनेको आफ्नो शरीरलाई शुद्ध बनाउनु हो। त्यसै कारणले हजुरहरू पनि पक्कै पनि पवित्र त्यसै हुनुहुन्छ। झन् व्रत नबस्ने त कुरै भएन। आजका दिन चाहिँ व्रत बसेर श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चाहिँ हजुरहरूले चिताएको कार्य पुरा हुने र अर्को जन्ममा तपाईँको चाहिँ वैकुण्ठमा नै वास हुने कुरा पनि धर्म ग्रन्थमा चाहिँ हामीले पढ्न पाउँदछौँ। र नदी ताल कुण्डहरूमा पनि स्नान गर्न जाने उहिले उहिले चाहिँ याद छ मलाई पनि। अब अहिले त जाने नजिकै हुने त जानुहुन्छ, नभए घरैमा नुहाइधुवाइ गरेर व्रत बस्ने गरिन्छ, हरेकले त्यसै गर्ने गर्नुहुन्छ। र यो पवित्र नदी भेट्नको लागि नि अलि निकै परै पुग्न पर्ने अवस्था भएको हुनाले यो अलिकति असम्भव भएको कारणले र कतिपय चाहिँ हजुरहरूले खुसी व्यक्त गर्नुभएको छ। हिन्दूहरूको महान पर्व हो यो आज। हिजो चैते दसैँ र आज पनि प्राय मनाउने गर्नुहुन्छ धेरैजनाले। अयोध्याका राजा दशरथका चाहिँ जेठा छोरा भई भगवान विष्णुको सातौँ अवतारका रूपमा चाहिँ जन्मिएका श्रीरामले चाहिँ मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गरेका थिए भन्ने चाहिँ यो एउटा चाहिँ शास्त्रमा पढ्न सकिन्छ, बुझ्न सकिन्छ। कथा सुन्दै गर्दा दुःख लाग्छ, आखिर हामीले त के गर्यौँ र, हामी त मानव हौँ, बस्ने उठ्ने खाने सुत्ने कराउने अर्कालाई गाली गर्ने भन्दा बाहेक केही पनि छैन। पवित्र मान्छे अहिले भेट्नै गाह्रो छ, किनभने आफ्नो आमा बुवालाई पनि श्रद्धा भक्ति गर्नै छोडिसक्नु भएको छ। हजुरहरूले माछा मासु चाहिँ खाने गर्नुहुन्छ, तामसी भोजन गर्नुहुन्छ, जथाभावी गाली गलौज गर्ने गर्नुहुन्छ। आखिर के छ त जीवनमा हेर्नुहोस् त, होइन? ऊ बेला पनि दुष्ट त थिए, तर चाहिँ त्यहाँ त एउटा चाहिँ त्यो राक्षसहरूको नाश गरेका कुरा पनि एउटा संसारमा एउटा चाहिँ संसारबाट नै पापी तथा दुष्ट राक्षसहरूको चाहिँ नाश गर्नुभएको थियो। श्रीरामले चाहिँ मिथिलाका राजा चाहिँ जनककी छोरी सीतासँग विवाह गर्नुभएका कुराहरू पनि आए। यस्ता खालका कुराले गर्दा कथा कविता अरे थियो अरे भन्दा भगवान्प्रतिको नाम आउँदा खुसी नहुने कुरै हुनु भएन पक्कै पनि हजुरहरू। र हाम्रो भक्तिले, हाम्रो पर्वले होइन, पितृ मातृ भक्त र ठुलालाई आदर, सानालाई माया गर्ने होइन, एउटा चाहिँ एउटा हजुरहरूलाई एउटा ज्ञान दिनेछ। र यो चाहिँ रामले पनि अयोध्यामा चाहिँ राज्य गरेकाले उहाँको शासनकालमा चाहिँ अहिले पनि राम राज्यका रूपमा स्मरण गर्ने गरिन्छ होइन। र विष्णु भगवान्ले, विष्णुले चाहिँ रामका रूपमा मनुष्य लोकमा जन्म लिएका थिए भनेर पनि हामीले पढेका थियौँ। रामको जस्तै गुण हामीमा पनि प्राप्त होस् भन्ने कामनाले चाहिँ रामनवमी पर्व मनाउने गरिएको छ होइन। अब रामकै जस्तो जन्म त कसरी होला र, पापी दुष्ट मानिसहरू धेरै छन्, भक्तिभाव छैन मान्छेमा, ध्यान धर्म छैन, गाली गर्ने, नराम्रो गर्ने यस्ता खालका कुराले आफैलाई तल पार्ने, आफूलाई असर पार्ने, आफैलाई प्रभाव पार्ने, परिवारलाई पनि समस्या पार्ने खालका कुराहरू मात्रै छन्। यसलाई सोच्नुपर्ने अवस्था आइसकेको अवस्था छ। हाम्रो महान पर्व रामनवमीको सम्पूर्णलाई देश र विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली भाषीहरूलाई हामीले शुभकामना दिने गर्छौँ। त्यसैको लागि माता सविता आचार्यको युट्युब च्यानलबाट हजुरहरूलाई थोरै जानकारी गराउन पाएँ। रामनवमीको दिन श्रीरामको व्रत उपवास गरी पूजा आराधना गर्नाले यो लोकमा सुख शान्ति र परलोकमा चाहिँ अलिकति शुद्धता हुन्छ, परलोकमा पनि शान्ति पाइने भनेर भनिन्छ, धार्मिक ग्रन्थमा छ। बुझिहाल्नुभयो होला पक्कै पनि।